Hello guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। आज हामी डोल्पाको जगदुल भन्ने ठाउँको तीर्थतालमा आज यसो केही दिनको लागि हामी ट्राभल गरिरहेको हुँदा हजुरहरूलाई यो तीर्थको ताल देखाउन गइरहेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्टार्ट। हेर्नुहोस् है, यो पुरै तीर्थको ताल हो, जहाँ यहाँ धेरै देउलहरू पनि हजुरले देख्न सक्नुहुन्छ। किनकि यहाँ तीर्थ भन्नाले हाम्रो यहाँ एकदम धार्मिक आस्था राखेको ठाउँ हो, जहाँ धेरै धर्मालुहरू आएर यहाँ पूजा अर्चना गर्ने गर्छन्। हेर्नुहोस् पारितिरको दृश्य, अहिले हिउँले ढकमक्क भएर यहाँ एकदम सौन्दर्यताको रूपमा परिचित ठाउँ जगदुलको तीर्थ भन्ने ठाउँमा हामी अवस्थित छौँ। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। एकदम रमणीय ठाउँ, एकदम प्रकृतिले सुन्दरता, प्रकृतिले आफ्नै आफ्नै कला, आफ्नै खोलाको स्वर अनि आफ्नै रूप रङ्गको रूपमा बदलिने ताल, तीर्थको ताल हजुरहरूलाई कस्तो लाग्छ? ल गाइस, हिउँचुलीमा घाम लाग्यो रमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ है रमाइलो। कसो साथीहरू? ल हेर्नुहोस्, हाम्रोतिर धार्मिक स्थल भन्दा बित्तिकै देउल सम्झिन्छन्। यहाँ यस्तै देउलहरू धेरै धेरै बनाएका हुन्छन्। हजुरहरूले देउलहरू पनि देख्न सक्नुहुन्छ। भन्छन् नि मान्छेहरू, रुख बिनाको पानी हुँदैन। हेर्नु यत्रो ताल कसरी भयो, के सम्भावना छ? छ, हेर्नुहोस्, सम्भावना भएर नै यस्तो ताल बनेको। यस्तो यस्तो ढुङ्गामा हिँड्नुपर्ने हुन्छ। म बिस्तारै जान्छु, त्यस कारणले हजुरहरू हेर्नुहोस् यस्तो देउलहरू। Wow, have a wonderful place. ए ए क्या राम्रो हेर्नु। उ त्यहाँ चरा बसिरहेको छ। ए चरा उड्छ है। ए ए चरा उड्यो हेर्नुहोस्। या माथि टन्न मान्छेहरू पनि छन्, उहाँहरूलाई नि म हजुरहरू सामु देखाउने प्रयास गर्नेछु। ल हेर्नुहोस् है, के के भन्नुहुन्छ उहाँहरूले यो ठाउँको बारेमा। ल
ए भिर जाने अरे राममा।
ल गाइस, तीर्थको ताल। ल हजुरहरूलाई यो जगदुलको तीर्थ भन्ने ठाउँमा स्वागत छ। त्यसै कारणले हजुरले जगदुलको तीर्थ भन्ने ठाउँमा हजुरहरूले के के थाहा पाउनु भएको छ सबै कुरा भन्नु पर्यो आज।
अब राष्ट्रिय निकुञ्ज, तीर्थ ताल, जगदुल खोला, हामी घर जाँदैछौँ लाग्नु काटेर।
हजुर हजुर।
तीर्थतालमा फोटो खिच्न लागेको छु।
अनि तीर्थतालमा भिडियो बनाएर घर अब लास्ट दिन जाने हुँ।
जान लागेको छु।
अनि यहाँको रहस्यमय कुराहरू के के छ हजुरहरूलाई केही कुरा थाहा छ?
डोल्पाले यो तीर्थ आउने ताल हो भन्छन्, अब के हो त्यही त हो।
ए हो र। अनि अरू भन्नुहोस्, कस्तो लागिरहेछ अहिले हजुरहरूलाई?
अब के लाग्दो र ठिकै लाग्छ, हिँड्नु दुःख लाग्छ, आउनु दुःख लाग्छ, डोल्पालीले दुःख दिइरहेछन्, यहाँ रसिद बढी काटिरहेछ
त्यही त हो, महँगो महँगो गरेका छन्, च्याउ पाइँदैन।
होइन।
च्याउ पाइँदैन? कति बुटी पाउनुभयो च्याउ
ए 50-60 बुटी
जम्मा? ल दादा हजुर के भन्न चाहनुहुन्छ हजुरले?
बुने बुन्दैन।
कति हम पाएँ
हजुरको यो भिडियो हाम्रो दर्शक महानुभावहरू सबैजनाले हेर्नुहुनेवाला छ, तपाईँले के भन्न चाहनुहुन्छ भने भन्नु क्यारे?
ले 50-60 बुटी पाउँ भुन।